So good morning everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अहिले चाहिँ म ठ्याक्क लाएर काठमाडौँ हिजै आएर हुन्छ नि त, हिजो बेलुका आएँ, त्यो काम सानो थियो सिद्धाएर सुतिहालेँ क्या। हिजो यस्तो सन्चो नभएर गाह्रो भइरहेको थियो, अनि कामसाम यताउति गरेँ, सिद्धाएँ अनि सुतिहालेँ। भ्लग पनि इन गर्नु पाएन यस्तो, त्यसको लागि माइन्ड नगर्नु होला। अब अहिले चाहिँ सानोतिनो काम छ, त्यो कामसामहरू सिद्धाएर अनि म जान्छु। के रहेछ काम साम सानोतिनो कामहरू थियो, कामहरू सिद्धाउँछु म। ल हेर के गर्छ, काम साम सिद्धाएर चाँडै केटाहरू फेरि सामानै आएन हो कि आइसक्यो। हिजो बेलुकाहरूले केटाहरूले भन्दै थियो बेलुकासम्म राति 2 बजीसम्म भयो भने सामान आउँछ भनेर। मेरो ब्यागहरू सामानहरू थियो नि त, उता घुम्न गएको फेरि है, अन्तै होइन। केटाहरू यादवहरू आउनु भएछ, यादव सरहरू होइन, उनीहरू अहिले भेट्न पनि जानुपर्ने हुन्छ केटाहरूलाई, अनि बाई बाई गरेर केटाहरूलाई जानुपर्ने हुन्छ। हामी पालुङतिर आज जानुपर्ने हो है। अब के हुन्छ हेरौँ है। नैनीताल अब सानोतिनो कामहरू सिद्धाउनु होइन, त्यही त होइन।
बाइकमा नटै छैन कि यो अर्को हाले यो पनि चेन्ज गरिदिनु पऱ्यो है। हामी टिभीएस सोरुममा आएको छ, सोरुममा यहाँ पनि छ, यहाँ पनि छ है।
सोरुममा आएर पनि हाम्रो सानोतिनो नटहरू झरेको थियो अस्ति अफरोड हान्दा, त्यो पनि हालिसक्यौँ हामीले। आन्टी निस्क्यौँ न छिटो, मलाई हतार भइसक्यो। टेकु साइड आएको थियो सोरुममा छिरायो, त्यो नटहरू फेरि हत्तापत्ता यताउति नपाउने रहेछ क्या, अनि त्यही भएर सोरुममै छिराएर हालेँ। आया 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 व्हिल कभर चाहिँ सोध्नुपर्ने। व्हिल कभर छ त हामीसँग? व्हिल कभर होइन, यसको लागि होइन, अर्कै बाइकको 18 17 18 एमएमको
जुन आउने हो कुन बाइकको लागि
Xtreme, Hero Xtreme bike, त्यो सानो हुँदो रहेछ क्या। कति कति एमएमको आउँछ?
एउटै आउँछ जुन यो 120हरू 220हरू आउँछ त्यो वालामा।
ए हल्का ठुलो चाहिँदो रहेछ क्या त्यो, अन्त पाउँदैन। ल हल्का बानेश्वर साइड आएको छु, हल्का कामसाम थियो नयाँ बानेश्वर साइड, हल्का मल्का कामसाम थियो, कामसाम सिद्धायो होइन। अब हामी सरर लाग्नुपर्ने हुन्छ, पानी छिटाइसक्यो र अलिक बिचो। अब हामी सरर हिँड्नुपर्ने हुन्छ है। लोकेसन हेर्नु पऱ्यो नि त, लोकेसनै थाहा हुँदैन फेरि मलाई। लोकेसन मम्मी पनि हुनुहुन्छ, मम्मी पनि आउनु भएको थियो, अनि मम्मीलाई मैले पिकअप गरेँ। सिधै देखिरहेको बाटो चाहिँ हेरौँ है। सो अलराइट गाइज, अलराइट अलराइट, अझ हामी ट्याक्क लाएर केटाहरूलाई भेटेर सामानहरू थियो मैले लिइसकेँ पनि, लिएर अब तल अब हामी सरर हिँडिदिन्छौँ पनि है। केटाहरूलाई भेट्यौँ, ब्याग स्याग थियो हाम्रो, अनि लिइसके पनि। अब हामी सरर हिँडिदिन्छौँ काठमाडौँबाट। काठमाडौँ पनि कति बस्नु हो, कता हो, म मिस्टेक बाटो आइ क्या हो, यही बाटो जस्तो लाग्छ। चमेली चमेली तिमी छौ मेरो मनभरि, कहीँ के है थाहा नै भएन के हो। म ठ्याक्क लाएर चन्द्रगिरी टपमा पनि आइसकेँ है। यहाँ टपको वरिपरि आइसक्यो। काठमाडौँ भ्याली यस्तो भइरहेको है, हुस्सु लगाएर गोप्रो सोप्रो पुरै निकालिदिएको छु मैले, पुरै हुन्छ नि त भिज्छ भनेर होला, होला भनेर होइन, हुने होइन, भिज्यो त बिग्रिहाल्छ नि। बाइक एकैछिनमा छ्या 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 यस्तो भइसक्यो। म मोटो भ्लगिङ पनि गरिरहेको, पानी छुट्याइरहेको देश सब देखिसक्नु भयो होला, थाहा पाइसक्नु पनि भयो होला। अब हामी एकैचोटि घर गएर भेट्छौँ है। माहौल चाहिँ यस्तै छ, यो तलको माहौल, हुस्सु लगाइरह हाम्रो यो चन्द्रगिरी डाँडो यस्तो छ। राइड सकाएर राइडरहरू चाहिँ पालङतिर पनि फर्किँदैछ है। अब हामी सरर लाग्छौँ है, त्यही त हो नि। अब घर गएर एकैचोटि भेटौँ है। So good morning everyone, this is the next day. अनि सो आज चाहिँ हाम्रो नेक्स्ट डे पनि भइसक्यो। अनि म पालुङ पनि आइसकेँ, ब्याक टु पालुङ पनि भइसकेँ। अनि हिजो आएँ म, नुहाइधुवाइ गरेँ अनि सुत्दिएँ कि हुन्छ नि त, बडी यस्तो पेन भइरहेको थियो नि, कुरै छोडिदिउँ। अनि त्यही भएर रेस्ट पनि गर्नु पऱ्यो नि त आज। अनि आनन्द पनि भयो नि त। अहिले कति बज्दैछ नि, 11:30 भइसक्यो, टाइम देख्न सक्नुहुन्छ है। अघि भर्खर उठेर फ्रेस सेस भएँ म। अब भ्लगलाई इन्ड पनि गर्नु पऱ्यो, अर्को भ्लग स्टार्ट पनि गर्नु पऱ्यो होइन, त्यही त हो नि। अनि सो हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। र हाम्रो हुन्छ नि त अप्पर मुस्ताङको पुरानो भ्लगहरू आएको छ, बबाल बबाल आएको छ, एडभेन्चर छ। हजुरहरूले हेर्नु भएको छैन भने गएर योभन्दा अगाडि भिडियो, योभन्दा अगाडि, त्योभन्दा अगाडि वाच गर्नु होला। अनि त्यही त हो, वाच गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.